Hello everyone, welcome to my new video. So आज चाहिँ म नयाँ भ्लग बनाउन गइरहेको छु। म चाहिँ आज मेरो दमकसम्मको यात्रा छ। सो म चाहिँ दमकसम्म भिडियो बनाउँदैछु, मेरो ट्राभल कस्तो हुन्छ, म कसरी जान्छु भनेर। मेरो पछाडि दाइ आउँदै हुनुहुन्छ। यो दाइले चाहिँ मलाई धोका दिनुभएको हो। खासमा हामी दुईजना जान लागेको हो, र यसले मलाई धोका दिएर चाहिँ म चाहिँ एक्लै जान लागेको छु।
यो सुन्दर दृश्यहरूलाई देखेर साँच्चीकै आनन्द महसुस भइरहेको छ। लाग्दैछ कहिलेकाहीँ त बाहिर पनि त निस्किनु पर्ने रहेछ, कहीँ कतै जानुपर्ने रहेछ, नत्र यस्तो सुन्दर दृश्यहरूको अवलोकन कहाँ गर्न पाइन्छ र।
गाइस, म चाहिँ निस्केँ। मेरो कपाल हावाले उडाएर के गरेको छ थाहा छैन। यति गाडीले टाढो झारिदियो, कहाँ झर्नुपर्ने कहाँ झारिदिरहेको छ त्यसै। तर पनि ओके, यहाँ यति धुलो छ। ओ my God, धुलोले मेरो अनुहार पाउडर लगाएको राम्रो बनेको छ। हिँड्दैछु घाममा, मलाई कहाँ पुग्नु छ भने ओ त्यहाँ पर मान्छेहरू भएको देखि अलिक परतिरसम्म पुग्नुपर्ने छ यति धुलोमा। किनभने मेरै गल्तीले होला नि सायद, मलाई पनि त राम्रोसँग थाहा छैन। फाइनली म चाहिँ पुगेँ। म त थाकेँ। सेवारो आन्टी, सेवारो फुपाजु, के गर्दा? सेवारो खासाम, खासाम हेलो भन।
हेलो गाइजहरू, नमस्ते पनि गर्नु।
अस्ति कहिले के भन अरे एकैचोटि बाई बाई गाइस।
नमस्ते गाइस।
बाई बाई गाइजहरू भनेर त सबै बाई गरिहाल्यो त अस्ति।
यस, हेलो गाइस, welcome भन।
बोल्दै नबोले मान्छे।
आमा, म के गरेको त्यो?
यहाँ के परेछ?
के गरेको? यो त प्रायः फोटो खिच्नु त मान्दैन त्यो त, पुरा उसको देखिसक्दा यस्तो गर्दो रहेछ, मुख पनि बङ्ग पारिहालेर।
खासाम, खासाम, हेलो हेलो खासाम। फेरि म त यस्तो गरिदिन्छु नि, बोल्ने कि नबोल्ने? यहाँ बोल्नु खासाम, यता यता बोल त, यता मसँग बोल त खासाम। हेलो खासाम, हेलो भन, हेलो हेलो। यहाँ चाहिँ हाम्रो आन्टीहरू जाँदै हुनुहुन्छ, हामीसँग चाहिँ एउटा मात्र बाइक छ नि त। सो पालो पालो गर्नुपर्ने भएको कारणले उहाँहरू जाँदैन थियो। सिटीमा जाऊँ भन्ने भयो, फेरि होइन पुरै राखौँ यहीँ भनेर पुर्याउँदै हुनुहुन्छ। म चाहिँ यतापट्टि तपाईँहरूसँग गफ राइट। सो यस्तो छ, म चाहिँ आन्टीकोमा आएँ। अनि आन्टी यो चाहिँ फुपाजूको काम गर्ने ठाउँ हो। अनि यो चाहिँ फुपाजू मूर्तिहरू बनाउने काम गर्नुहुन्छ नि त। सो यो चाहिँ आन्टी भन्नुभएछ, फुपाजूको काम गर्ने ठाउँ हो। अनि म चाहिँ यहाँ आएको थिएँ। अनि आन्टी हामी चाहिँ दमक घुम्नु जान लागेको हो नि त, सपिङ पनि अनि घुम्न पनि, यसो कहिलेकाहीँ आन्टीलाई भेट्नु पर्ने, त्यही भएर आएको। अनि आन्टीहरू चाहिँ जानुभयो, म एकछिन बस्छु। सो तपाईँहरूसँग कुरा गर्दै बस्छु। कुरा पनि के गर्नु, कुरा त मसँग छैन, फेरि मैले कुरा गर्नु थाल्यो भने रोकिन जान्दिनँ क्या। सो पहिला चाहिँ भन्नुहोस् मलाई कस्तो देखेको छ। मेरो भ्लग हेर्न चाहिँ एकदम अल्छी लाग्छ होला, तर पनि प्लिज हेरिदिनु होला। मेरो भ्लग नयाँ हो नि त, सर के देखाउनु र। यहाँनिर यस्तै छ, फुपाजूले बनाउनु भएको सामानहरू छ, फुपाजू प्लस साथीहरूले पनि बनाउनु भएको होला। अनि राम्रो छ, इफ तपाईँहरूलाई मनपर्छ भने आउनु पनि सक्नुहुन्छ, मलाई कन्ट्याक्ट गर्नुहोस्। अनि यस्तै छ गाइस, आज सी बजार, दमक बजार, प्लस हामी के के सपिङ गर्छौँ। अनि मलाई त गाह्रो हुन्छ होला भिडियो बनाउन, किनभने मैले बनाएको छैन नि त ज्यादा, त्यही भएर मलाई अप्ठ्यारो पनि हुन्छ होला सायद। सो म ट्राई गर्छु सबै कुराहरू तपाईँहरूलाई सेयर गर्ने, मैले गरेको कुराहरू सबै कुरा सेयर गर्ने ट्राई गर्छु। अनि हामी चाहिँ आज बेलुकासम्म घुम्ने प्लान छ। खोइ दमकमा के मेला सेला पनि के लाग्दैछ भन्दै हुनुहुन्छ जस्तो लाग्यो। सो त्यही भएर अनि दिउँसो सपिङ गर्ने, अनि बेलुकासम्म बस्ने, अनि हेरौँ कहाँ कहाँ जान्छौँ। तपाईँ त्यो चाहिँ यस्तो बजार लागेको रे, आन्टीले त्यसो भन्दै हुनुहुन्छ। म त केही यहाँ देखेर त केही पो लाउन मन लाग्न छोड्यो त। के हो के हो जस्तो लाग्न थाल्यो क्या। के हो यस्तो आमाम, कहाँको मान्छेहरू आउँछ न, म जस्तै होला नि बिर्तामोडको मान्छे दमक आइपुगेको छु नि, त्यस्तै आएको होला यिनीहरू पनि। जस्तै गर्नु नानीलाई।
ल ल आएन।
हेर्न सक्नुहुन्छ मेरो आन्टीलाई। बेलुकाको भ्यू, सस्तो बजार मार्केटमा जसले जे पनि जस्तो पनि किन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यस्तो छ, एकदम रमाइलो हुँदो रहेछ। भिड होला सायद, दमक बजार त यति भिड त नहुनु पर्ने। यहाँ सस्तो चाहिँ दिदीबहिनीहरू भिडियो सिडियो पनि बनाउँदै हुनुहुन्छ। मोज रहेछ नि त यो बजारमा, जे जे गर्नु पाइने। गाइस हामीले चाहिँ सपिङ गरेको होइन, सपिङ गर्दा गर्दा एकजना मान्छेलाई त बिर्सेछौँ। अनि सपिङ गर्दा गर्दा एकजना मान्छेलाई चाहिँ यो खाने हो म अहिले। एकजना मान्छेलाई चाहिँ बिर्सेछौँ होइन, फेरि पनि रिसपिङ गर्नु आइरहेको छ। पनि हामी सपिङ गरेको, फेरि पनि सपिङ गर्नु निस्केको।